नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रासोपा सभापति लामिछाने नफर्किँदै परराष्ट्र मन्त्री भोलि दिल्ली जाँदै। दुई सरकारबीच महत्त्वपूर्ण सम्झौताको तयारी। दिल्लीको भ्रमणले समृद्धिको ढोका खोलेको लामिछानेको प्रतिक्रिया।
सम्पत्ति छानबिन आयोगलाई विवरण बुझाउन शीर्ष नेताहरूकै आनाकानी, आफ्नो अडानबाट सरकार नै पछि हट्दै न्यायाधीशदेखि सेनासम्म छानबिनको दायरामै नआउने।
कोरोला नाकाबाट कर छली गरी ल्याएको आशंकामा 700 भन्दा बढी बीवाईडी को विद्युतीय गाडी सशस्त्रको नियन्त्रणमा। भ्रष्टाचारमा दोषी ठहर मधेस प्रदेश सांसद सिंह कारागार चलान।
इरान युद्धमा राष्ट्रपति ट्रम्पलाई अमेरिकी संसदको ठूलो झड्का, थप सैन्य आक्रमण रोक्ने प्रस्ताव पारित, राष्ट्रपतिको शक्तिलाई सीमित गर्ने असंवैधानिक प्रयास भन्दै व्हाइट हाउसद्वारा आलोचना।
र एसियन गेम्स पुरुष क्रिकेट छनौटमा नेपाल समूह विजेता, मलेसिया 167 रनले पराजित। एसिसी महिला प्रिमियर कपमा भुटानलाई हराउँदै नेपालको दोस्रो जित। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनाल भोलिदेखि 3 दिने औपचारिक भ्रमणका लागि भारत जाने हुनुभएको छ। परराष्ट्र मन्त्रालयले आज एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री खनालको भारत भ्रमणको औपचारिक कार्यतालिका सार्वजनिक गरेको हो। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको सौहार्दपूर्ण निमन्त्रणामा परराष्ट्र मन्त्री खनाल 22 देखि 24 जेठसम्म भारत भ्रमणमा रहनुहुनेछ। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा आफ्ना भारतीय समकक्षी विदेश मन्त्री डाक्टर जयशंकरसँग औपचारिक द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। उक्त बैठकमा नेपाल र भारतबीचको पारस्परिक हितका विविध विषयमा केन्द्रित रहेर छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। विशेष गरी दुई देशबीचको व्यापार, लगानी, कनेक्टिभिटी, सम्पर्क सञ्जाल, ऊर्जा क्षेत्र र जनता जनता बीचको सम्बन्धलाई थप सुदृढ र विस्तार गर्ने बारे विस्तृत विचार विमर्श हुने कार्यसूची रहेको छ। नियमित उच्चस्तरीय भ्रमण आदान प्रदानको रूपमा हुन लागेको यस भ्रमणले नेपाल र भारत बीचको कूटनीतिक, ऐतिहासिक र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई अझ प्रगाढ र मजबुत बनाउने विश्वास परराष्ट्र मन्त्रालयले व्यक्त गरेको छ। भ्रमण तालिका अनुसार परराष्ट्र मन्त्री खनाल 24 जेठमा स्वदेश फिर्ता फर्कने कार्यतालिका रहेको छ। प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी अभिव्यक्तिले तातिएको राजनैतिक वृत्त अझै सेलाएको छैन। हिजोसम्म राष्ट्रियताको मुद्दामा अरूलाई प्रश्न गर्नेहरू आज आफ्नै नेताको बचाउमा उत्रिएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिपछि संसद अवरुद्ध छ, प्रतिपक्ष जवाफ मागिरहेको छ, तर सरकार र सत्तारूढ दल रासोपा भने त्यसको बचाउमा तर्कहरूको खोजी गरिरहेका छन्। एक रिपोर्ट।
पुराना दल कांग्रेस र एमालेका समर्थकलाई झोले भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा समर्थकहरू आफ्ना नेताको गल्ती छोप्न राष्ट्रियतालाई दाउमा राखिरहेका छन्। अहिले प्रधानमन्त्री बालेन शाहको बोलीलाई बचाउन आशिका तामाङदेखि खगेन्द्र सुनारसम्म आफै नाङ्गिँदैछन्। खगेन्द्र सुनारले त भारत यदि छिमेकी नभएको भए नेपाल भोकले मर्ने सम्मका अभिव्यक्ति दिन भ्याए। हिजो सरकार बाहिर हुँदा राष्ट्रियताको खुकार भजन गाउने तिनै रासोपाका सांसदहरूलाई अहिले बालेनको बचाउमा अनेक जुक्ति निकाल्नु परिरहेको छ। पूर्व मन्त्री समेत रहेका रासोपा सांसद बब्लु गुप्ताले त भारतीय नागरिकलाई नै नेपाली बनाएर सामाजिक सञ्जालमा बालेनको बचाउमा पोस्ट गर्न भ्याए। बालेनको बचाउका लागि अहिले हलुक्का शब्दहरू रासोपाका सांसदले प्रयोग गरिरहेका छन्। विपक्षले बालेनको अभिव्यक्तिमाथि विरोध गरेर संसद नै चल्न नदिँदा भने रासोपा सांसद नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ भन्दै खोजी गरिरहेका छन्।
आजभोलि केही मानिसहरू आफ्ना नेताले जे भन्यो त्यसलाई सही साबित गर्न देशकै विरुद्ध प्रमाण खोज्न दौडिरहेको छन्। देशको सीमा, सार्वभौमिकता र राष्ट्रिय स्वाभिमान बहसका विषय हुन सक्छन्, तर नेताको एउटा अभिव्यक्तिलाई बचाउन आफ्नो राष्ट्रकै दाबी कमजोर बनाउने काम कदापि राष्ट्रवाद होइन र यो सदनको सम्मानित माननीय ज्यूहरूले त्यस किसिमका गतिविधि नगर्न आग्रह गर्न चाहन्छु। नेता पूजा गर्ने, व्यक्ति पूजा गर्ने यति खतरनाक हुन्छ कि एक दिन मानिसले आफ्नो नेताको बचाउ गर्दै आफ्नो देशको पक्ष छोडेको यहाँहरूलाई स्मरण पनि रहँदैन।
सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले त प्रधानमन्त्रीले त्यस्तो नभनेको भन्दै दावी गरे। मन्त्री पोखरेलले प्रधानमन्त्रीले सीमा विवाद सम्बन्धी काम अगाडि बढाउँदा अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदा आफू अचम्मित परेको बताएको भनी प्रस्ट्याउन खोजे। प्रधानमन्त्रीको अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले समेत आफ्नो स्पष्टीकरण दिइसकेको कुरा उल्लेख गर्दै मन्त्री पोखरेलले कतिपय स्थानमा भारतले उपभोग गरिरहेको भूमि नेपालतर्फ पर्न सक्ने र नेपालले उपभोग गरिरहेको भूमि भारततर्फ पर्न सक्ने विषय संयन्त्रहरूबाट उठेको बताए। यस्ता विषयमा दुई देश बसेर आपसी छलफल मार्फत विवाद समाधान गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको आशय रहेको र उनले विवाद सिर्जना हुने खालको कुनै पनि अभिव्यक्ति प्रधानमन्त्रीले नदिएको दावी समेत गरे।
दुई देशबीच संयन्त्रहरू बनिसकेका छन्। त्यसमा चाहिँ कति ठाउँमा भारतले उपभोग गरिरहेको सीमा नेपालमा पर्न सक्ने र नेपालले कति नेपालले उपभोग गरेको पनि भारतमा पर्न सक्ने भन्ने कुरा चाहिँ त्यो संयन्त्रहरूबाट आएको हुँदाखेरि चाहिँ दुई देशहरू बसेर त्यसको विवाद चाहिँ मिलाउनु पर्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूको,
सरकारसँग नेपालले भारतको सीमा मेचेको प्रमाणहरू छन्।
त्यो प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको नै छैन। प्रधानमन्त्रीज्यूले यस्तो कुरा आयो म अचम्ममा परेँ भनेर भन्नुभएको कुरामा यसलाई चाहिँ विवाद प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा त्यो एकचोटि रिक्याप गरेर सुन्नु होला।
प्रधानमन्त्रीले त्यसो भन्नुभयो होइन।
सरकारका प्रवक्ता मात्र होइन, रासोपाका प्रमुख सचेतक समेत रहेका सांसद कविन्द्र बुर्लाकोटीलाई समेत प्रधानमन्त्रीको बचाउ गर्न भ्याइ नभ्याइ छ। उनले त प्रधानमन्त्रीको उक्त भनाइले नेपाललाई अझै बलियो बनाएको दावी नै गर्न भ्याए। यसले सीमा सम्बन्धी विषयलाई छलफलका लागि अघि बढाउन बलियो आधार दिएको उनको तर्क छ। तर उनले भारतबाट मिचिएको नेपाली भूमि फिर्ता हुनुपर्छ भन्ने अडानमा पार्टी र सरकार स्पष्ट रहेको बताए। प्रतिपक्षले प्रधानमन्त्रीको अभिव्यक्तिपछि संसद अवरुद्ध गरिरहँदा उनले प्रधानमन्त्री शाहले उक्त विषयमा समय आएपछि जवाब दिने बताउँदै विपक्षी दलहरूले संसद बैठक अवरुद्ध पार्न नहुने जिकिर गरे। प्रतिपक्ष दलहरू राष्ट्रियताभन्दा माथि बजेट नभएको भन्दै प्रधानमन्त्रीको जवाब खोजिरहेका छन् भने रासोपा बजेट पारित गर्न ढिलाइ हुने भएकाले संसद बैठक अवरुद्ध पार्न नहुने बताइरहेको छ।
आज सदन चलाउने हिसाबमा हामी धेरै लामो छलफलहरू गऱ्यौँ। करिब 2 घन्टा जति छलफल गर्ने रोक्ने, छलफल गर्ने रोक्ने गरियो। तर अब प्रतिपक्षले चाहिँ अब सदन चलाउनको लागि अब विशेष गरी यो अहिलेको बजेटमा छलफल गर्ने, यो बजेटमा छलफल गरेर अगाडि गर्नुपर्ने कुरा थियो। यसको लागि करिब करिब 33 दिन जति लाग्छ हैन। हामीले प्रतिनिधि सभामा 18 दिन र 15 दिन जति राष्ट्रिय सभालाई समय दिनुपर्छ र राष्ट्रिय सभाबाट फर्किसके पछाडि पनि करिब 3 दिन जति हामीले प्रतिनिधि सभामा छलफल गरिसके पछाडि बजेट कार्यान्वयनमा जान सक्छ। त्यो कारणले गर्दाखेरि सबै जोड्दाखेरि 33 दिनभन्दा बेसी समय लाग्न सक्ने भएको कारणले गर्दाखेरि सदन अगाडि बढाउँ र प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ।
पुराना दलका कार्यकर्ता र समर्थकलाई राजनीतिक आडका लागि झोले भन्ने रासोपाका सांसद तथा समर्थकहरू अहिले आफ्नो बौद्धिकतालाई नै बन्धक बनाइरहेका छन्। जान्नेलाई छान्ने पार्टीमा 101 सांसद छन्, तर ती साँच्चै जान्ने हुन् कि होइनन् भन्ने भेउ जनताले पाउन सकेका छैनन्। बेला बेला चर्चामा आइरहने रासोपा सांसद आशिका तामाङ र रविकै गुणगान गाएर सांसद पद पाएकी ज्वाला सङ्ग्रौलालाई त रवि र बालेनको बचाउमा फेसबुक रङ्ग्याउन ठिक्क छ। उसो त मतदाताले उनीहरूबाट धेरै आशा पनि गरेका थिएनन्। उनीहरूबाट लछार पाटो लाग्दैन भन्नेमा धेरै विश्वस्त थिए, तर के गर्ने, निर्वाचनमा आएको रासोपाको भेलले उनीहरूलाई समेत सँगै ल्यायो। हिजो कान्तिपुर मिडियालाई 12 भाइको संज्ञा दिँदै विरोध गर्ने रासोपाका सांसद र समर्थकहरू बालेनको बचाउका लागि त्यही कान्तिपुर पत्रिकामा प्रकाशित 10 गजाको भूमि सम्बन्धी समाचारको चिरकट्टो सेयर गरिरहेका छन्। जान्ने र बौद्धिक भन्ने आफैलाई मपाई ठान्ने रासोपा पार्टी भने पार्टीका विवादास्पद अभिव्यक्तिहरूका विषयमा मौन छ। काङ्ग्रेसले यसबारेमा रासोपाको धारणा संसदमा समेत मागेको छ, तर उनीहरू मौन छन्। बौद्धिक मानिने र चर्चामा रहेका रासोपा सांसद मनिष झा जस्ता प्रभावशाली सांसदहरूले समेत आफ्नो विवेकलाई बन्धक बनाइरहेका छन्। सुरुवातमा सरकारका विरुद्धमा आवाज उठाउने सांसद अमरेश कुमार सिंह पनि यो विषयमा मौन छन्।
अहिले एउटा गजब प्रचलन सुरु भएको छ। तपाईँलाई एउटा गजब भनौँ, एक थरी मैले अघि भने नि, ती खालका विद्वान विदुषी बडा जिम्मेदारीमा बसेका मान्छेहरूले के गरिरहेका छन् भने भारतले के अरे नेपालले भारतीय भूमि मिचेको छ भन्ने कुरालाई पुष्टि गर्ने प्रमाणहरू खोजिरहेका छन् भने के भएको यस्तो?
रासोपाका सांसदहरू नै लागिरहेका।
सबै लागिरहेछन् भनेको नेपालले भारतको भूमि मिचेको छ भनेर प्रमाणहरू जुटाउनलाई लाग्नु भएको छ नेपालीहरू। योभन्दा यो देशले यस्तो दिन पनि भोग्नुपर्ने। बीपी कोइराला एउटा कोटेसन छ क्या, यदि देशको नियतिमा, नियति भन्नुभएको छ उहाँले, यदि नेपालको नियतिमा विलयन लेखिया छ भने त्यो कुनै व्यक्तिले टारेर टर्दैन भनेर बुढाले अन्तिममा भन्नुभएको थियो क्या एउटा वाक्य।
प्रधानमन्त्रीलाई जवाबदेही बनाउन न त पार्टी नै लागेको छ न त रासोपा सांसद नै। एमालेको सरकार हुँदा सूर्य थापा र महेश बस्नेतहरू आफ्नो दलको बचाउमा जुन भूमिकामा हुन्थे, आज रासोपाका सांसद त्योभन्दा फरक देखिएका छैनन्। राजनीतिमा समर्थन र विरोध स्वाभाविक विषय हुन्, तर राष्ट्रिय हितसँग जोडिएका संवेदनशील विषयमा दल, नेता र समर्थकको मापदण्ड एउटै हुनुपर्छ भन्ने अपेक्षा जनताले राख्छन्। हिजो अरूले राष्ट्रवादको पाठ पढाउने र झोलेको बिल्ला भिराउनेहरू आज आफ्नै नेताको विवादास्पद अभिव्यक्तिमा मौन बस्नु वा निरही बचाउमा उत्रिनुले उनीहरूको दोहोरो चरित्र उदाङ्गो पारेको छ। यो बहस केवल प्रधानमन्त्रीको एउटा अभिव्यक्तिमा मात्र सीमित छैन। यो त राजनैतिक दल र नेताहरूले राष्ट्रियताको मुद्दामा कति सिद्धान्तनिष्ठ र जवाबदेही व्यवहार गर्छन् भन्ने अग्नि परीक्षा हो। सत्ताको स्वाद र दलगत स्वार्थका लागि राष्ट्रियतालाई बन्धक बनाउने प्रवृत्तिको अन्त्य नभएसम्म जान्ने र बौद्धिक भनिनेहरूको असली अनुहार जनता सामु छर्लङ्ग भइरहनेछ।
2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका नेता तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सरकारले गठन गरेको जाँचबुझ आयोग यति बेला विवादमा तानिएको छ। आयोगले बहालवाला सरकारका मन्त्री तथा उच्च पदस्थ पदाधिकारीहरूको छानबिन नगर्ने भएपछि यसको विरोध हुन थालेको हो। सरकारले 2082 चैत्र मसान्तसम्म सार्वजनिक पद धारण गरेकाहरूलाई मात्र अनुसन्धानको दायरामा ल्याउने निर्णय गरेपछि यसको नियतमाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको सरकारले केही समय अघि 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका नेता तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोग गठन गर्यो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश 83 वर्षीय राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठन गरिएको 4 सदस्यीय आयोगले 2062-63 देखि 2082-83 चैत मसान्तसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्नेछ, जसमा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरूलाई पहिलो प्राथमिकतामा राखिएको छ।
विक्रम सम्वत 65-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
तर लोकतन्त्र स्थापनापछि पहिलोपटक उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने ऐतिहासिक निर्णय गरेका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै सरकारमा बहाल रहेका कसैको पनि सम्पत्ति छानबिन नगर्ने भएका छन्। सरकारले आयोगलाई दिएको कार्यादेशमा 2082 चैत मसान्तसम्म बनेका सरकारका उच्च पदस्थहरूको मात्र सम्पत्ति छानबिन गर्ने, तर 2083मा सरकारमा बहाल रहेकाहरूको छानबिन नगर्ने उल्लेख छ, जसले बालेन सरकारको नियतमाथि नै शङ्का पैदा गरेको छ। त्यसो त वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरू नियुक्ति भएको मितिलाई हेर्ने हो भने यो छानबिन आयोगको कार्यदेशभित्र पर्ने देखिन्छ। बालेन नेतृत्वको सरकार 2082 चैत 13 गते गठन भएका कारण 2082 चैत मसान्तसम्म बनेका सरकारभित्र यो सरकार र बहालवाला प्रधानमन्त्री तथा मन्त्रीहरू पनि पर्नुपर्ने हो। तर आयोगको पदाधिकारीले वर्तमान सरकारका प्रधानमन्त्री, मन्त्री र सांसदहरू आफ्नो छानबिनको कार्यदेशभित्र नपर्ने स्पष्ट पारेका छन्। यसले वर्तमान प्रधानमन्त्री, मन्त्री, सांसद, प्रधान सेनापति, सैनिक अधिकारी, बहालवाला संवैधानिक आयोगका पदाधिकारी, न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति र पूर्व राजालाई समेत छानबिनको दायराबाट टाढा राखेको छ। बहालवाला प्रधानमन्त्री र मन्त्रीहरूको अस्वाभाविक सम्पत्ति विवरणलाई लिएर सरकार आलोचित भइरहेका बेला आफूलाई जोगाउने गरी आयोगको कार्यक्षेत्र निर्धारण गरिएको भन्दै प्रश्न उठ्न थालेका छन्।
मैले राम्रोसँग यो अध्ययन गर्न पाएको छैन, हेरेर एकचोटि छलफल हुन बाँकी नै छ। त्यो छलफल भइसकेपछि म यहाँलाई जानकारी गराउँछु यसको विषयमा।
निर्णय भइसकेको होइन।
म एकचोटि त्यो कुरा हेरेर म यहाँलाई अर्कोचोटि म जानकारी गराउँछु यसको विषयमा।
सरकारले यस विषयमा देखाएको अस्पष्टताले उसको नियतलाई छर्लङ्ग पारेको छ। सर्वत्र विवाद सिर्जना हुँदा छानबिन आयोगले सुरु गरेको काममा समेत प्रभाव पर्ने देखिन्छ। आयोगले अनुसन्धानको दायरामा पर्ने सबैलाई जेठ मसान्तसम्म सम्पत्ति विवरण बुझाउन अल्टिमेटम दिएको छ। तर बालेन सरकारको नियत र आयोगको वैधानिकतामाथि प्रश्न उठेपछि तोकिएको समयभित्र सबैले विवरण बुझाउलान् र भन्नेमा दुविधा उत्पन्न भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त आयोगको वैधानिकता र नियतमाथि नै प्रश्न उठाउँदै सम्पत्ति विवरण नबुझाउने घोषणा नै गरेका छन्।
नयाँलाई छानबिन नगर्ने, सेनालाई छानबिन नगर्ने, खोइ कसलाई छानबिन नगर्ने, केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको हो। यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले।
ओली मात्रै होइन, अहिलेसम्म सरकारको पहुँचभन्दा बाहिर रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणामाथि आयोगले कसरी अनुसन्धान गर्ला भन्ने प्रश्न पनि उस्तै छ। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न खोज्दा सर्वोच्च अदालतले पक्राउ नगर्न अन्तरिम आदेश दिएपछि विदेशमा रहेका देउवामाथि छानबिन आयोगले कसरी अनुसन्धान अगाडि बढाउला? यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतले विगतमा सम्पत्ति विवरण सार्वजनिक गर्दै आएका थिए। अब उनीहरूले बुझाएको विवरणकै आधारमा छानबिन गर्दा कैफियत भेटिएमा मात्र थप अनुसन्धान बढाइनेछ। उता पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले भने आयोगलाई आफ्नो सम्पत्ति विवरण नबुझाउने निर्णय गरेका छन्। आयोगको सूचनापछि आन्तरिक छलफलमा बसेका उनीहरूले विवरण नबुझाउने निष्कर्ष निकालेका हुन्, जसले आयोगलाई थप चुनौती थपेको छ।
यो वास्तवमा निष्पक्ष हुँदै भएन। पहिला चाहिँ यो ल्याउँदाखेरि सबैको भनेर आयो होइन, पहिला बिचमा यो हुँदैन भने कसको स्वार्थमा त्यो हुनु हुँदैन भन्ने भयो। त्यसको पनि त जवाब त कसैले न कसैले त दिनु पर्यो होला। जसले छानबिन गर्ने भन्छ त्यो त नराम्रो कुरा पनि होइन, सबैले सहयोग पनि गर्नुपर्छ त्यसमा त। काहीँनिर केही गल्ती भइराखेको छ भने ती कुराहरूलाई भन्नलाई त अप्ठ्यारो भएन, पत्ता लगाउन पनि अप्ठ्यारो भएन। तर नियतवश कसैलाई चाहिँ यसलाई नै गर्ने भन्ने हिसाबले कानुन बनाउने, आयोग बनाउने, समिति बनाउने हो भने चाहिँ त्यो गलत हो।
एक वर्षको समय पाएको आयोगले पहिलो चरणमा 2062-63 देखि 2082-83 चैत मसान्तसम्मका पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री, संवैधानिक र कानुनी क्षेत्रका उच्च अधिकारी, महान्यायाधिवक्ता र मुख्य महान्यायाधिवक्ता, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पूर्व तथा वर्तमान अधिकारीहरूको सम्पत्ति छानबिन गर्नेछ। साथै निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा र राष्ट्रिय मानवाधिकार सेवाका सबै सहसचिवको सम्पत्ति केलाइनेछ। आयोगले श्रृङ्खलाबद्ध रूपमा विवरण छानबिन गरी कैफियत देखिएमा नेपाल सरकारलाई थप अनुसन्धानका लागि सिफारिस गर्नेछ। त्यसपछि अख्तियारले अनुसन्धान गरेर मुद्दा चल्ने अवस्था भएमा मात्र निजको विवरण सार्वजनिक गरिनेछ, अन्यथा सबै विवरण गोप्य राखिनेछ। 83 वर्षीय पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा रहेको आयोगमा पूर्व न्यायाधीशहरू चण्डीराज ढकाल, पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य छन्। सत्तामा बस्नेहरूले नै आफूलाई छानबिनको दायराभन्दा बाहिर राख्ने प्रयत्न गर्नुले यो आयोग न्यायका लागि भन्दा पनि राजनीतिक स्वार्थका लागि गठन भएको हो कि भन्ने आशंका बलियो बनाएको छ। यदि आयोगले सबैलाई समान व्यवहार गर्न सक्दैन र केवल पूर्ववर्तीहरूलाई मात्र लक्षित गर्छ भने यस्तो आयोगले न त भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, न त जनताको विश्वास नै जित्न सक्छ। फलत आयोगका सदस्यहरूको अनुभव र योग्यतामाथि खासै प्रश्न नउठे पनि सरकारको नियत भने पूर्णतः सन्देहास्पद देखिएको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
प्रतिनिधि सभाका सांसद महावीर पुनले महँगो भएकाले नेपालले फरेन्सिक ल्याब धेरै बनाउन नसक्ने बताउनु भएको छ। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उक्त विधेयकमाथिको छलफलमा सांसदहरू प्रदेश प्रदेशमा त्यस्ता खालको ल्याबहरू बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको थियो। उक्त ल्याबका लागि आवश्यक पर्ने उपकरणहरू धेरै महँगो हुने भएकाले प्रदेश प्रदेशमा त्यस्ता खालका ल्याबहरू राख्ने कुरा नेपालको क्षमतामा नभ्याउने बताउनुभयो। उहाँले आइएसओ मान्यता प्राप्त गर्नुपर्ने भएकाले पनि उक्त ल्याब नेपालले धेरै बनाउन नसक्ने भएकाले एउटा बनाउने र कतिपय चेक जाँचको काम विदेशमा नै लगेर गर्नुपर्ने अवस्था नेपालको रहेको पनि स्पष्ट पार्नुभयो।
प्रविधियुक्त, आधुनिक प्रविधियुक्त बनाउनु। शाखा शाखा कार्यालय प्रदेश प्रदेशमा खोलेर सुरुमा एउटा खोल्ने हो, आवश्यक पर्यो भने भविष्य खोल्ने हो। किनभने यो अनुसारको चाहिँ प्रयोगशाला आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन क्या। आइएसओ दिनलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने चिज उपकरणहरू त हुनै पर्यो।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081लाई विज्ञहरूको पर्याप्त सुझाव नलिई अगाडि बढाउन नसकिने बताउनु भएको छ। मन्त्री पोखरेलले उक्त विधेयकका सम्बन्धमा विज्ञहरूको पर्याप्त सुझाव आवश्यक भएकाले त्यसका लागि आवश्यक समय सहितको छलफलको व्यवस्था गर्न पनि संसदीय समितिलाई आग्रह गर्नुभयो। उहाँले उक्त विधेयकको दफा दफा अध्ययन गरेर त्यसलाई समृद्ध पनि सांसदहरूको पनि ध्यानाकर्षण गराउनुभयो।
सक्छ। त्यसलाई चाहिँ अध्ययन गरेर ल्याउनको लागि पनि म सबैजनालाई अनुरोध पनि गर्छु र त्यो दफादार छलफल भएको बेलामा चाहिँ म समितिका सभापतिज्यू, सचिवज्यूलाई के आग्रह पनि गर्न चाहन्छु भने एक्सपर्ट्सहरूलाई पनि त्यो दिन चाहिँ एउटा यता आएर आफ्नो कुराहरू राख्नको लागि व्यवस्था मिलाइदिनु होला उहाँहरूको।
मन्त्री पोखरेलले विज्ञान र प्रविधिको क्षेत्रमा विज्ञहरूको सुझाव महत्त्वपूर्ण हुने भएकाले सरकारले त्यसमा विशेष ध्यान दिएको पनि स्पष्ट पार्नुभयो।
अब बाँकी समाचार। नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले आफूहरू वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संसदीय प्रणालीको उपभोक्ता मात्रै नभई निर्माता भएको बताउनु भएको छ। आज पत्रकारहरूसँग कुरा गर्दै उहाँले एमाले सहितका विपक्षी दलहरू वर्तमान सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो व्यवस्था उपयोग गर्न मात्रै नआएको बताउनु भएको हो। उहाँले आफूहरू यस व्यवस्थाका निर्माता भएकाले यसको संरक्षण, सुदृढीकरण र जनविश्वास कायम गर्न जिम्मेवार रहेको बताउनुभयो। संसदीय व्यवस्था मार्फत नै नेपालको आमूल परिवर्तन र समाजवादको यात्रालाई अघि बढाउनु पर्ने उल्लेख गर्दै उहाँले आफूहरू यसप्रति अत्यन्त जिम्मेवार, सचेत र संवेदनशील रहेको उल्लेख गर्नुभयो। उहाँले हाल संसदमा विपक्षी दलहरूले विरोधका लागि मात्रै विरोध नगरेको बताउनुभयो।
यस संसदीय दलको कार्यालयमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ। निश्चय पनि नेपालको पत्रकारिता जगतको पछिल्लो लोकतन्त्रको स्थापना, यसको सुदृढीकरण र जनताका अधिकारहरू स्थापना गर्ने सन्दर्भमा र सत्य तथ्य।
उहाँले सरकारले क्रमभङ्गता सकारात्मक क्षेत्रमा देखाउनु पर्नेमा जोड दिनुभयो। संविधानले प्रत्याभूत गरेका मौलिक हक, निशुल्क शिक्षा र रोजगारीको अधिकार कार्यान्वयनका लागि ध्यान दिन आग्रह गर्दै उहाँले प्रधानमन्त्रीको संसदीय आचरणप्रति पनि असन्तुष्टि जनाउनुभयो। सशस्त्र प्रहरी बल नेपालले मुस्ताङको कोरला नाकाबाट भित्रिएका 775वटा विद्युतीय गाडी नियन्त्रणमा लिएको छ। भन्सार छली गरेको आशंकामा जोमसोम पर्वतको कुस्मा र कास्कीको हेम्जाबाट गैराती सशस्त्र प्रहरी बलले ती गाडीहरू नियन्त्रणमा लिएको हो। गाडी नियन्त्रणमा लिन सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गुल्म मुस्ताङ, म्याग्दी गुल्म नम्बर 25 चण्डीका गण पर्वत, नम्बर 24 कालिका गण कास्कीबाट सुरक्षाकर्मी परिचालित गरिएको थियो। यसैगरी नुवाकोटको पासाङलामो सडक खण्डबाट समेत दुईवटा गाडी नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका गाडीहरू आवश्यक अनुसन्धानका लागि सम्बन्धित निकायमा बुझाइने सशस्त्रका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक विष्णु प्रसाद भट्टराईले बताउनुभयो। टिकटकर तुलसा अधिकारी पूर्वपक्षका लागि जेल चलान भएकी छन्। जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले अधिकारीलाई पूर्वपक्षका लागि आज जेल चलान गर्ने निर्णय गरेको आदेश दिएको थियो। उनलाई नखु कारागार लगिने जिल्ला प्रहरी प्रमुख एसएसपी होविन्द्र बोगटीले बताउनुभयो। कुमार चिमरियाको जाहेरीले नेपाल सरकार वादी रहेको उक्त मुद्दामा टिकटकर अधिकारी अशोक कुमार अग्रवाल सहित 10 जना प्रतिवादी रहेका छन्। उनीहरूका विरुद्ध आपराधिक लाभ, संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको कसुरमा मुद्दा चलेको हो। चिमरियाले 2082 साल साउन 24 गते 6,52,29,075 रुपियाँ ठगी गरेको आरोपसहित जाहेरी दिएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। योजना छनौटमा बजेटको एक तिहाईसम्म घुस मागेको आरोपमा भ्रष्टाचार मुद्दा खेपिरहेका मध्य प्रदेश सभाका सांसद सरोज सिंह दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष सूर्य सुदर्शन देव भट्ट र सदस्यहरू उमेश कोइराला र विदुर प्रसाद कोइरालाको इजलासले घुस लेनदेनको मुद्दामा सिंहलाई दोषी ठहर गरेको हो। 2 साता अघि नै दोषी ठहर भएका सिंहमाथि सजाय निर्धारण गर्दै विशेष अदालतले 4 वर्ष 1 महिना कैद र 38,50,000 रुपैयाँ जरिवानाको फैसला सुनाएको हो। उनलाई कसुर बापत 4 वर्षको कैद सजाय तोकिएको हो भने विशिष्ट पदमा बसेर कसुर गरेको आरोपमा थप 1 महिनाको कैद फैसला भएको हो। विशेष अदालतले प्रदेश सांसद सिंहले आफ्नो खातामा बुझेको 38,50,000 रुपैयाँ पनि जफत गर्नुपर्ने आदेश गरेको हो। अदालतले उनीबाट 1,54,000 रुपैयाँ क्षतिपूर्ति शुल्क असुलेर पीडित राहत कोषमा दाखिला गर्न आदेश दिएको छ। विभिन्न क्षेत्रका उपभोक्ताहरूलाई बजेट मिलाइदिन भूमिका खेलेका मध्य प्रदेश सभाका सदस्य सरोज कुमार सिंहको त्यसबापत उनीहरूसँग बजेटको 1/3 हिस्सासम्म घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि मौजुदा ऐन कानूनमा आवश्यक संशोधन र परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा राष्ट्रिय दलित आयोगले आज ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बादीले समाजमा अझै पनि विभेद र हिंसाको अवशेष बाँकी रहेको बताउनुभयो। उहाँले प्रत्यक्ष विभेदको रूपमा स्वरूप फेरिएर हाल अप्रत्यक्ष र डिजिटल माध्यम मार्फत दलित समुदायमाथि हिंसा भइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले उपलब्ध संवैधानिक र कानुनी व्यवस्थाको कार्यान्वयनमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक अध्ययन र समीक्षा गरिरहेको समेत बताउनुभयो।
मौलिक हक अन्तर्गत धारा 24 मा छुवाछुत भेदभाव विरुद्धको हक व्यवस्था गरिएको छ र यी संवैधानिक र कानुनी व्यवस्थाले छुवाछुत भेदभावलाई गम्भीर सामाजिक अपराध करार गरेको छ। महत्त्वपूर्ण कुरा, कुनै पनि व्यक्तिले निजी वा सार्वजनिक र कुनै पनि स्थानमा यस्तो भेदभाव गर्न नपाइने व्यवस्था गरेको छ भने यस्तो कसुर गर्नेलाई दण्ड र सजायको व्यवस्था पनि गरेको छ र यी संवैधानिक र कानुनी व्यवस्थाको अर्थ नेपाली समाजमा पूर्ण रूपमा छुवाछुत भेदभावको अन्त्य गर्नु हो।
प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जातीय भेदभाव तथा छुवाछुत उन्मूलनका लागि संघीय संसद पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। सभामुख अर्यालले दलित समुदायले लामो समयदेखि भोग्दै आएका समस्या, पीडा र चुनौतीप्रति संसद सचेत रहेको उल्लेख गर्दै ती समस्याको समाधानका लागि सदनले गम्भीरतापूर्वक काम गर्ने विश्वास व्यक्त गर्नुभयो। दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित नगरेसम्म नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समानतामूलक हुन नसक्ने उहाँको भनाइ छ।
को तर्फबाट स्पष्ट रूपमा भन्न चाहन्छु, हामी दलित समुदायले भोग्दै आएको समस्या, पीडा र चुनौतीप्रति पूर्ण रूपले सचेत छौँ। यी समस्याको गाम्भीर्यतालाई महसुस गर्दै संसद यसको समाधानका लागि प्रतिबद्ध छ। हाम्रो दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित गर्ने स्पष्ट प्रतिबद्धता छ।
सभामुख अर्यालले दलित समुदायको मूल प्रवाहीकरण, सशक्तिकरण र समान सहभागिताका लागि आवश्यक कानून निर्माण तथा संशोधन गर्न सदनमा पेश हुने हरेक सार्थक प्रस्तावलाई सकारात्मक ढंगले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब बाँकी समाचार। किर्तिपुरको होल्डिङ सेन्टरमा बसिरहेका सुकुम्बासी समुदायबाट विस्थापित भेषबहादुर दर्जीको मृत्यु भएको छ। उनको आज वीर अस्पतालको आइसियुमा उपचारका क्रममा मृत्यु भएको हो। दर्जीको मृत्यु भएको उनकी पत्नी विमला सुनुवारले जानकारी दिइन्। होल्डिङ सेन्टरमा बिरामी अवस्थामा बसिरहेका दर्जीको स्वास्थ्यमा जटिलता उत्पन्न भएपछि परिवारले उपचारका लागि वीर अस्पताल लगेको थियो। अस्पताल पुग्दा उनको फोक्सोमा पानी जमेको चिकित्सकले बताएका थिए। उनी लामो समयदेखि फोक्सो सम्बन्धी रोगका बिरामी रहेको परिवारले जनाएको छ। अस्पताल पुगेपछि चिकित्सकले उनलाई आइसियुमा राखेर उपचार गर्ने निर्णय लिएका थिए, तर उनको ज्यान जोगिएन। उनको परिवारमा 3 जना सदस्य रहेको पत्नी विमलाले जानकारी दिइन्।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका उपाध्यक्ष मोहन डाँगीले हालैको बजेटले निजी क्षेत्रलाई सम्बोधन गर्न नसकेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै डाँगीले सत्तारूढ रासोपाले चुनावी बाचापत्र र सरकारको 100 बुँदे कार्यक्रममा उत्साहजनक भए पनि बजेटले ऊर्जा क्षेत्रसँगै निजी क्षेत्रका अपेक्षाहरू पूर्ण रूपमा सम्बोधन गर्न नसकेको बताउनुभयो। उहाँका अनुसार सत्तारूढ दलको बाचापत्र र त्यसपछिको 100 बुँदे कार्यक्रमलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएर स्वागत गरेका थिए, तर प्रतिबद्धता अनुसार बजेट आएन। बजेटमा समावेश भएका कतिपय विषयहरू सकारात्मक रहेको उहाँको भनाइ छ। डाँगीका अनुसार 10 मेगावाटसम्मका आयोजनाको पीपीए खुल्ला गर्ने व्यवस्था सकारात्मक भए पनि त्यसभन्दा माथिका आयोजनाको भविष्यबारे स्पष्टता छैन। ऊर्जा क्षेत्र ठूलो लगानी गर्ने तयारीमा देखिए पनि निजी क्षेत्रको योगदानलाई सरकारले पर्याप्त महत्त्व दिएको छैन।
राज्य सञ्चालन गरिरहेको पार्टीको जुन बाचापत्र छ, बाचापत्रमा एकदमै उत्साहजनक थियो, हामीले त्यसलाई स्वागत गरेका थियौँ। त्योदेखि पछाडि 100 बुँदे आयो, त्यसलाई पनि हामीले स्वागत गऱ्यौँ। अब विभिन्न कुरा राम्रो आउँदा आउँदै बजेटमा त्यति राम्रो आएको छैन। हामीले सबैले महसुस गरेका छौँ। 10 मेगावाटसम्म पिपिए हुने, 10 मेगावाटदेखि माथि के हुने, त्यो क्वेसनेबल छ होइन। जस्तै नेपाल सरकारले 85 अरब छुट्याएर तपाईँको चाहिँ 9000 मेगावाटको आयोजना बनाउने, तर निजी क्षेत्रलाई इग्नोर गरेको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका उपमहासचिव प्रकाश दुलालले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत घोषणा गरेको ऊर्जा क्षेत्रको लक्ष्य यथार्थपरक नभएको बताउनुभयो। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गएको 2 दशक पूरा हुँदा पनि पञ्चायतकै धङधङ्गी बोकेर उही एजेन्डा राजसंस्था फर्काउने अभियानमा लागेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फेरि एकपटक विभाजित भएको छ। पार्टीभित्रको विद्रोह रोक्न अध्यक्ष राजेन्द्र लिङ्देनले प्रयास गरे पनि फुट जोगाउन नसक्दा पार्टी र उनी आफै सङ्कटमा परेका छन्। एक रिपोर्ट।
तीनकुने घटनादेखि अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणाबीच झाँगिएको असन्तुष्टि अहिले पार्टी फुटसम्मको अवस्थामा पुगेको छ। त्यस बेला नै राप्रपामा रोपिएको विभाजनको बिउ हुर्किँदै जाँदा महामन्त्री धवल शमशेर राणा नयाँ पार्टी गठन गर्ने तहसम्म पुगेका हुन्। अहिले राप्रपा भन्ने बित्तिकै खुसबु ओली र ज्ञानेन्द्र शाहीको अनुहार धेरैको दिमागमा आउँछ। तर जनताले पत्याएका नयाँ नेतालाई नेतृत्व दिने भन्दा पनि राजतन्त्रकै संस्कारलाई शिरोधार्य गरेर हिँड्ने उही पुराना नेता नै नेतृत्वमा हाबी भइरहेका छन्। नयाँ पुस्ता सत्ता र अन्य दलसँग जबरजस्त भिडिरहेका छन्, तर पुरानो पुस्ता र पुरानै धङधङ्गी बल्झिँदा पार्टी नै सङ्कटमा परेको छ। राप्रपा महामन्त्री धवल शमशेर राणाले पार्टी परित्यागको औपचारिक घोषणा गरेका छन्। उनले अब नयाँ राजनीतिक दल गठन गर्ने घोषणा पनि गरेका छन्। राप्रपा नेतृत्वले पार्टीको मूल एजेन्डालाई जोगाउन नसकेको र आन्तरिक लोकतन्त्रलाई उपेक्षा गरेको आरोप लगाउँदै नयाँ बाटो रोज्नु परेको राणाले बताए। नयाँ पार्टीको अवधारणा सार्वजनिक गर्दै नेता राणाले आफूले स्थापना गर्न लागेको दलको मुख्य आधार राजा सहितको प्रजातन्त्र हुने स्पष्ट पारे।
यो पार्टी परित्यागको घोषणा गर्ने क्रममा तपाईँहरू आउनुभयो र साथै साथ जब केही हासिल गर्न आफूले बोकेको मूल्य र मान्यतालाई आफू बसेको घरबाट पार लाग्दैन भन्ने सोचेर निर्णय भइसकेपछि, ठानिसकेपछि हिम्मत गर्नुपर्छ र त्यो घर छोडेर अर्को घर पनि बनाउनु पर्छ। मक्किसकेको, चर्किसकेको, काम नलाग्ने, चाहे त्यो गाडी होस् चाहे घर होस्, हिम्मत गरेर अर्को बनाउन सक्ने जमर्को गर्नुपर्छ। त्यही जमर्कोमा आज हामीहरू लागेको छौँ। यो 4 वर्ष मेरो राजनीतिक जीवन, लामो जीवन भइसकेको छ। मेरो राजनीतिक जीवनको सबभन्दा दुखी 4 वर्ष भयो।
राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पनि अध्यक्ष लिङ्देनलाई मार्ग प्रशस्त गर्नु भनिसकेका छन्। के शाही आफै अध्यक्षमा भिड्न चाहेर हो वा राणालाई सहयोग गर्नलाई यस्तो प्रतिक्रिया दिएका हुन्, त्यो उनी आफै जानुन्। यसबारे अहिले नै उनी आफैले स्पष्ट पारेका छैनन्। यता नेता कार्यकर्ताबाट साथ समर्थन पाएर हौसिएका धवल शमशेरले आफूसहित करिब 100 जना नेताहरूले सामूहिक रूपमा पार्टी छाड्ने दावी गरेका छन्। उनलाई पार्टी फुटाउन मेडिकल व्यवसायी दुर्गा प्रसाईले सहयोग गरिरहेका छन्। विगतमा पनि नेपालमा स्थापित पार्टी चाहेका प्रसाईले राणालाई पनि पार्टी फुटाउन लगाएर अलपत्र नपार्लान् भन्न सकिन्न।
म राष्ट्रवादी शक्तिसँग मिलेर, जो राष्ट्रवादी छ, अब बुझे नि त मान्छेले राष्ट्र सङ्कटमा छ, राष्ट्रवादी शक्ति जति एक ठाउँमा आउँ, त्यसको नेतृत्व गरेर अघि बढौँ भनेर हामीले पहल कदमी लिएको छ। जोसुकै काङ्ग्रेसभित्रको होस्, राप्रपाभित्रको होस्, माओवादीभित्रको होस्, एमाले भित्रको हो, रासपाभित्रको, रासपामा पनि त हिजो चितवनमा धेरैजना रासपाहरूले छोडेर हामीसँग आए होइन, धेरै मान्छेहरू आउने लाइनमा छन्, हामीसँग फोन गरिरहेछन् होइन।
धवल शमशेर राणा र तपाईँ चाहिँ नयाँ पार्टी खोल्न लाग्नु भएको हो,
त्यसले गर्दाखेरि होइन धवल दाई आउनुहुन्छ, धवल दाई नआउने भन्ने कुरो छैन नि। राष्ट्र जोगाउने कुरामा तपाईँ हामी सबैजना एक ठाउँ आउँ भनेर भने हो
नयाँ पार्टी खोल्ने तयारीमा हुनुहुन्छ नि?
होइन। नयाँ पार्टी होइन, नयाँ पार्टी अभियान जे चलाएर भए पनि यो व्यवस्था फ्याँकौँ। यो व्यवस्थाले देश पनि रहँदैन, नेपाली नागरिक पनि नरहने भए।
विगत लामो समयदेखि अध्यक्ष लिङ्देनको कार्यशैलीप्रति असन्तुष्टि पोख्दै आएका राणाले नयाँ पार्टी निर्माणका लागि आफू निकटस्थहरूसँग भेला गरिरहेका छन्। यो विभाजनमा पूर्व मन्त्री एवं नेता दिलनाथ गिरी सहित दिल विकास राज भण्डारी, दमन बस्नेत, सगुन लावती, नारायण कोइराला लगायतका नेताहरू सक्रिय रूपमा लागेका छन्। नयाँ पार्टीमा व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च कमान्डर र धवल शमशेर राणालाई अध्यक्ष बनाउने गरी छलफल अगाडि बढेको छ। यदि प्रसाईसँग कुरा नमिलेको खण्डमा राणाकै नेतृत्वमा राजावादी पार्टी स्थापना गर्ने तयारी छ। यसलाई लिएर विभिन्न टिक्का टिप्पणी भइरहेका छन्।
अब यो राप्रपाको त म कुरै बुझ्दिनँ भने उहाँहरूसँग के शक्ति छ, भएको शक्ति पनि सबै फालफुल पार्नु भएको छ अनि पार्टी फुट्दै हिँड्नु भएको छ। कुनै ट्रिकी गेम पनि हुनसक्छ, जस्तो अब कम्युनिस्ट पार्टीहरू धेरैमा विभाजन हुँदै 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 शक्ति आर्जन गरे, हामी राजा अनि उहाँहरूलाई पनि लाग्दो कि राजावादीहरू पनि कतै त्यस्तै भएर हामी फेरि शक्ति आर्जन गर्ने हौँ कि भन्ने उहाँहरूलाई भ्रम होला, तर त्यो भ्रम बेकारको कुरा हो। उहाँहरू बहुदलीय पद्धतिमा अब भाइ र मलाई चित्त नबुझेदेखि हामीले पार्टी खोल्न सक्छौँ, ठुलो कुरो भएन।
नयाँ बन्ने दलमा स्वागत नेपाल, गीता राणा, सन्तोष राजावादी र पशुपति खड्का जस्ता राजावादी छवि भएका व्यक्तिहरूलाई समेट्ने योजना छ। यसैबीच पार्टी विभाजनको डिलमा पुगेसँगै पूर्व अध्यक्ष कमल थापाले सार्वजनिक रूपमा एकताबद्ध हुन अपिल गरेका थिए। तर राप्रपाको यो फुट नयाँ भने होइन। राप्रपामा फुट पटक पटक हुँदै आएको छ। पूर्व पञ्चहरूको बाहुल्य रहेको राप्रपाको गठन नै विभाजनबाट सुरु भएको इतिहास छ। 2046 सालमा प्रजातन्त्रको पुनर्बहाली भएपछि पूर्व पञ्चहरू सङ्गठित हुने क्रममा तत्कालीन नेताद्वय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द मध्ये को अध्यक्ष बन्ने भन्नेमा कुरा नमिल्दा एकैपटक दुई राप्रपा घोषणा हुन पुगेको थियो। यसरी विभाजनबाट सुरु भएको राप्रपाको यात्रा फुट र जुटको श्रृङ्खला निकै लामो देखिन्छ। 2047मा फुटेका दुई राप्रपा 2051 सालमा आएर पहिलो पटक एक भएका थिए। 2048 सालको निर्वाचनमा चन्द नेतृत्वको राप्रपाले 3 सिट र थापा नेतृत्वको राप्रपाले 1 सिट जितेसँगै चुनावी हारले चेतिएका दुवै पार्टीबीच 2051 सालमा एकता भएको थियो। यो 36 वर्षको इतिहासमा राप्रपा 10 पटक फुटेको छ। राप्रपाको यो पटकको विभाजनले के पुष्टि गरेको छ भने यो दल वैचारिक स्पष्टता र लोकतान्त्रिक संस्कार भन्दा पनि फुट र जुटको पुरानो रोगबाट अझै मुक्त हुन सकेको छैन। परिवर्तनको नाममा पुरानै व्यवस्थाको वकालत गर्ने र नेतृत्वको खिचातानीमा अल्झिरहने यो दलको नियतिले उनीहरू जनताको विश्वास जित्नुभन्दा पनि आफ्नो स्वार्थको घेराबन्दीमै रमाएको देखिन्छ।
केही वर्षदेखि तिक्ततापूर्ण सम्बन्ध रहँदै आएको नेपाल भारत बीचको सम्बन्धलाई सुधार गर्ने हेतुका साथ रासोपाका सभापति रवि लामिछाने दिल्लीमा छन्। सत्ताधारी दलका सर्वोच्च नेतालाई निमन्त्रणा गरेर आपसी असमझदारी सुल्झ्याउने प्रयास भइरहँदा वर्षौंदेखि बनेको डेडलक फुटेको छ। एक रिपोर्ट।
केपी शर्मा ओली प्रधानमन्त्री हुँदा चुच्चे नक्सा जारी गरिसकेपछि नेपाल भारत सम्बन्धमा बनेको डेडलक रासोपा सभापति रवि लामिछानेको भारत भ्रमणपछि केही हदसम्म भए पनि खुल्ने सङ्केत देखिएको छ। रविको भारत भ्रमण जारी रहेकै बेलामा केही सुधारका कदमहरू चालिएका छन्। तत्कालीन ओली क्याबिनेटले सीमा नाकामा 100 रुपैयाँभन्दा बढी मूल्यको सामानमा कर लगाउने नीति लिएको थियो, जसलाई अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कार्यान्वयनमा ल्यायो। नेपालले 100 रुपैयाँको करलाई कडाइका साथ लागू गरेपछि सीमा नाकामा व्यापार गर्दै आइरहेका भारतीय व्यापारीहरूको व्यापारीमा मन्दी आएको थियो। तर संयोग नै मान्नुपर्छ, बुधबार सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटपछि नै उक्त सीमालाई बढाएर 500 रुपैयाँसम्म पुर्याइएको छ। यसलाई रवि र मोदी बीचको भेटको उपजका रूपमा पनि चर्चा हुन थालेको छ।
रासोपा र भाजपामा एउटा समानता के छ वैचारिक रूपमा, यो दुवै पार्टी समाजवादी होइनन्, यो दुवै पार्टी वामपन्थी होइनन्। अर्थात् यो दुवै पार्टी, अब यसलाई दक्षिणपन्थी भन्नु, मध्यमार्गी भन्नु, जे भने पनि हुन्छ, यो दुवै पार्टी आफ्नो राष्ट्रको, आफ्नो समाजको, आफ्नो पुर्खाको परम्परामा विश्वास गर्ने र त्यसलाई अगाडि बढाउने, त्यसमा गर्व गर्ने दुवै पार्टी हो। त्यसकारणले दुवैमा कहीँ न कहीँ अपनत्व महसुस भएको हुनुपर्छ।
बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि हुन नसकेको मन्त्री स्तरीय भ्रमणको बाटो पनि रविको भ्रमणले खोलिदिएको छ। सभापति रवि लामिछाने भारत भ्रमणबाट फर्केकै दिन शुक्रबार परराष्ट्र मन्त्री शिशिर खनाल दिल्ली जाने भएका छन्। परराष्ट्र मन्त्रीको भ्रमणपछि नै प्रधानमन्त्रीको भ्रमणको एजेन्डा तय हुने हुँदा अब प्रधानमन्त्री शाहको भ्रमणको समेत बाटो फुक्ने भएको छ, जसबाट निकट भविष्यमा नै प्रधानमन्त्रीको पनि भारत दौडाको रोडम्याप तयार हुने भएको छ। रविको भ्रमण पार्टी सभापतिको हैसियतमा भएको हुँदा रविले उठाएका मुद्दामा भारतले चाहेर पनि सम्झौता गर्न सकेन। अब रविको भ्रमणले सकारात्मक छाप छोडिसकेको हुँदा परराष्ट्र मन्त्रीको भ्रमणमा धेरै खुसी पार्ने रणनीतिमा भारत देखिन्छ।
इन्डियाका विभिन्न विज्ञहरू परराष्ट्र मामिलामा पचासौँ वर्ष अनुसन्धान गरिसकेका वा परराष्ट्र मन्त्रालयमा काम गरेका र अरू विज्ञहरूले पटक पटक मोदी सरकारको सम्बन्ध नेपालसित राम्रो भएन भन्दाखेरि ए यो नेपालको सरकार त नयाँ खालको छ, किन योसित नि सम्बन्ध राम्रो नभएको भन्ने। र अर्को कुरो, इन्डिया स्वतन्त्र भएको करिब 75 वर्ष भयो, आजसम्म इन्डियाको छिमेकीसँग यति नराम्रो सम्बन्ध मोदीको टाइममा जति यो भएको छ कहिले भएको थिएन।
नेपाल भारतको सम्बन्धमा नयाँ आयाम दिने रविको चाहनामा मोदीको पूर्ण समर्थन रहेको र नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक रहेको प्रश्न पारिसकेका छन्। रविको एजेन्डा अनुसार नै काम गर्न सकारात्मक रहेका मोदीको सन्देशले आपसी रूपमा सहकार्य गर्ने वातावरण पनि मिलेको छ।
दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हुँ। समृद्ध नेपालको एउटा सपना जुन हामीले सिङ्गो युगदेखि देखिरहेका थियौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर म यहाँ आएको हुँ। मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैनन्, पार्टीगत माग मुद्दा केही पनि छैन। मेरा माग, मेरा मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित छ। त्यतिका लागि मात्र म दिल्ली आएको हुँ।
भारतीय दैनिक अखबार हिन्दुस्तान टाइम्समा छापिएको रविको लेख अनुसार दुई पक्षको समझदारीमा सीमा विवादको समाधान गर्नुपर्ने रविकै धारणा जस्तै भारत सरकारको पनि धारणा रहेको छ। एक किसिमले हेर्ने हो भने रविकै शब्द सापटी लिएर दुई पक्ष बीचको संवादबाट सीमा विवादको विषयमा समाधान निकाल्नुपर्नेमा भारतीय पक्ष रहेको छ। तर प्रधानमन्त्री शाहले बेलायतले पनि सरकार राख्नुपर्ने तर्क अघि सारेपछि भारतको विदेश मन्त्रालय झस्किसकेको छ। त्यसैले रविले विदेश मन्त्री डाक्टर एस जयशङ्करलाई भेटिरहेकै बेलामा मन्त्रालयका प्रवक्ताले सीमा विवादमा तेस्रो पक्षको हस्तक्षेप स्वीकार्य नहुने अडान कायम राखेका थिए। रविसँग मोदीको भेट हुनु अगावै भारतीय विदेश मन्त्रालयले सीमा समस्याबारे आफ्नो धारणा प्रष्ट पारिसकेको थियो। यता बालेनका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार भने बेलायती राजदूतसँग सुगौली सन्धिको ड्राफ्ट माग्न पुगेका थिए र उनले सीमा समाधानका लागि पहल गरिदिन आग्रह गरेका थिए, जसलाई बेलायती राजदूतले सिधै अस्वीकार गरेको खुल्न आएको छ। यस्तोमा सीमाको विषयमा भने भारत आफ्नो अडानमा अडिग रहने देखिन्छ।
कालापानीको सीमा विवादमा ब्रिटिस गभर्मेन्ट कहिले पनि सरिक हुन चाहँदैन भनेर ठ्याक्कै उत्तर जवाफ दिनुभएको छ। किन दिनुभयो? उहाँ त डिप्लोमेट हो नि त, उहाँ त युके गभर्मेन्टको प्रतिनिधि हो। राजदूतले, ब्रिटिस एम्बेसडरले भनेको त ब्रिटेनले भनेको हो होइन। त्यस कारणले गर्दाखेरि डिप्लोमेटिक हिसाबले नेपालले कहिले पनि अगाडि नबढाएको, अब ब्रिटेनलाई अगाडि नबढाएको हुनाले गर्दाखेरि राजदूतले भेहिमेन्टली अपोज पनि गरे भनेपछि त अलि यो चाहिँ बचकना कुरा भएन र।
छिमेकी मुलुक नेपालमा नयाँ ऊर्जासहित आएको शक्तिसँग सहकार्य गर्न भारत सकारात्मक देखिन्छ। त्यसैले रविको भ्रमणले प्रधानमन्त्री शाहलाई दुई देशबीच चिसिएको सम्बन्ध सुधार गर्ने मौका पनि मिलेको छ। पुराना राजनीतिक दलका नेताहरूसँग सम्बन्ध बिग्रिसकेपछि दुई देशबीचको कूटनीतिमा देखा परेको ठूलो पर्खाललाई रविको भ्रमणले तोडेको छ। त्यसैले नेपाल भारतको सम्बन्धमा रविले खोलेको बाटोलाई कसरी स्तरोन्नति गर्ने र राष्ट्रिय हितलाई केन्द्रमा राखेर लाभ लिने भन्ने कुरा बालेनको हातमा छ। त्यसो त रवि लामिछानेको भारत भ्रमणले दुई देशबीचको जड संवादलाई पुनः गतिशील बनाएको छ। यद्यपि सीमा विवाद जस्तो संवेदनशील विषयमा भारत आफ्नो अडानमा दृढ देखिएकाले कूटनीतिक चुनौती अझै बाँकी नै छ। अबको मुख्य प्रश्न भनेको प्रधानमन्त्री शाहले राष्ट्रिय हित र आत्मसम्मानको सन्तुलन मिलाउँदै भारतसँगको सम्बन्धलाई कति परिपक्व ढङ्गले अगाडि बढाउँछन् भन्नेमा नै नेपालको कूटनीतिक सफलता निर्भर रहने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानमा थप सैन्य कारवाही गर्नबाट रोक्ने उद्देश्यले एक प्रस्ताव पारित गरेको छ। फेब्रुअरी महिनादेखि सुरु भएको युद्धप्रति असन्तुष्टि जनाउँदै 4 जना रिपब्लिकन सांसदहरूले डेमोक्रेटहरूसँग मिलेर मतदान गरेपछि बहुमतले उक्त प्रस्ताव पारित भएको हो। जसअनुसार पक्षमा 215 मत खस्दा विपक्षमा 208 मत खसेको थियो। यो वार पावर्स रेजोल्युसन युद्ध अधिकार सम्बन्धी प्रस्ताव हो, जसले ट्रम्पलाई अमेरिकी सेना फिर्ता बोलाउन वा द्वन्द्वका लागि कङ्ग्रेसको स्वीकृति लिन बाध्य पार्छ। तल्लो सदनको यस प्रस्तावको कानुनी प्रभाव कति रहन्छ भन्ने स्पष्ट छैन। व्हाइट हाउसले यो प्रस्तावलाई राष्ट्रपति पदको अधिकारलाई सीमित गर्ने असंवैधानिक प्रयास भन्दै यसको औचित्यलाई अस्वीकार गरेको छ। तर यो पारित हुनु महत्त्वपूर्ण छ, किनभने यसले इरानसँगको युद्ध अन्त्य गर्न व्हाइट हाउसमाथि दबाव बढाएको छ। पछिल्लो समय इन्धनको मूल्य वृद्धि र युद्धको विरोधमा सार्वजनिक असन्तुष्टि बढेको छ। ट्रम्पको युद्ध अधिकारलाई नियन्त्रण गर्ने तल्लो सदनको यो चौथो प्रयास हो। सिनेटले मे महिनामा यस्तै प्रकृतिको प्रस्ताव अगाडि बढाएको थियो, तर त्यसमा पूर्ण मतदान हुन बाँकी छ। यदि यो रिपब्लिकनहरूको नियन्त्रणमा रहेको अमेरिकी सिनेटबाट पनि पारित भयो भने यसमा राष्ट्रपतिको हस्ताक्षर आवश्यक पर्दैन। यद्यपि यसलाई कानुनी चुनौती दिन सकिनेछ। केही दिनभित्र मात्र कङ्ग्रेसका कन्जर्भेटिभ सांसदहरूको विद्रोहका कारण ट्रम्प प्रशासनले आफ्ना राजनैतिक सहयोगीहरूका लागि 1.8 अर्ब डलरको हतियार प्रयोग विरुद्धको कोषको योजना फिर्ता लिनु परेको थियो। ट्रम्पको समर्थन संख्या ऐतिहासिक रूपमा न्यून स्तरमा झरेको छ। नोभेम्बरमा हुने चुनावमा पार्टीका लागि सम्भावित विनाश र इरान युद्ध दलदलतर्फ धकेलिँदै गर्दा ट्रम्पले परिस्थितिको नियन्त्रण गुमाउँदै गएको विश्लेषण हुन थालेको छ।
अब पालो खेलकुद समाचारको। सिंगापुरमा जारी एसियन गेम्स पुरुष क्रिकेट छनौटमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। आज भएको खेलमा नेपालले मलेसियामाथि 167 रनको फराकिलो जित निकाल्दै समूह ए को विजेता बनेको हो। नेपालले दिएको 276 रनको विशाल लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 9 विकेट गुमाएर 108 रन मात्र बनायो। कप्तान सायद अजितले सर्वाधिक 54 रन बनाउनु बाहेक अन्य ब्याटरबाट उल्लेख्य प्रदर्शन हुन सकेन। त्यसअघि ओपनिङ ब्याटर कुशल भुर्तेलको कीर्तिमानी शतकको मद्दतमा नेपालले विशाल योगफल खडा गरेको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 275 रन बनाएको थियो। भुर्तेलले 54 बलमा 14 चौका र 8 छक्का सहित 126 रन बनाए। T20Iमा भुर्तेलले लगातार दोस्रो तथा करियरकै तेस्रो शतक प्रहार गरेका हुन्। भुर्तेलले यही प्रतियोगिताको पहिलो खेलमा चीन विरुद्ध 35 बलमा शतक प्रहार गरेर 43 बलमा 129 रन बनाएर आउट भएका थिए। समूह एमा नेपालसँगै मलेसिया र चीन रहेका थिए। चीनलाई नेपाल र मलेसिया दुवैले हराएका थिए। नेपाल र मलेसिया दुवै सेमिफाइनलमा प्रवेश गरिसकेको छ। एसएससी महिला प्रिमियर कप अन्तर्गतको म्याचमा नेपालले भुटानलाई 51 रनले पराजित गरेको छ। नेपालले दिएको 114 रनको लक्ष्य पछ्याएको भुटानले 20 ओभरमा 8 विकेट गुमाएर 62 रन मात्र जोड्न सक्यो। टस हारेर ब्याटिङमा उत्रिएको नेपालले खराब प्रदर्शन गर्दै 67 रनमा 7 विकेट गुमाएको थियो। अनुभवी जोडी सीता राणा मगर र रुबिना छेत्रीले 8औं विकेटका लागि 40 रनको साझेदारी गरेपछि नेपाल सम्हालियो। सीताले 28 बलमा 37 रन बनाएर नेपाललाई उकासेकी थिइन्। रुबिनाले 21 बलमा 24 रन जोडेर आउट भइन्। जवाफी ब्याटिङमा भुटानका लागि डेचेन वाङमोले 69 बलमा 39 रन बनाएर सङ्घर्ष गरिन्। अन्यले उल्लेख्य रन बनाउन सकेनन्। नेपालका लागि रुबिनाले 15 रन खर्चेर 3 विकेट लिइन्। रिया शर्माले 20 रन खर्चेर 2 विकेट हासिल गरिन्। प्रतियोगितामा नेपालको यो लगातार दोस्रो जित हो। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
रासोपा सभापति लामिछाने नफर्किँदै परराष्ट्र मन्त्री भोलि दिल्ली जाँदै दुई सरकारबीच महत्त्वपूर्ण सम्झौताको तयारी। दिल्लीको भ्रमणले समृद्धिको ढोका खोलेको लामिछानेको प्रतिक्रिया।
सम्पत्ति छानबिन आयोगलाई विवरण बुझाउन शीर्ष नेताकै आनाकानी। आफ्नो अडानबाट सरकार नै पछि हट्दै न्यायाधीशदेखि सेनासम्म छानबिनको दायरामा नआउने।
कोरलाको नाकाबाट कर छली गरी ल्याइएको आशंकामा 700 भन्दा बढी बीवाईडी विद्युतीय गाडी सशस्त्रको नियन्त्रणमा। भ्रष्टाचारमा दोषी ठहर मध्य प्रदेश सांसद सिंह कारागार चलान।
इरान युद्धमा राष्ट्रपति ट्रम्पलाई अमेरिकी संसदको ठूलो झट्का। थप सैन्य आक्रमण रोक्ने प्रस्ताव पारित। राष्ट्रपतिको शक्तिलाई सीमित गर्ने असंवैधानिक प्रयास भन्दै व्हाइट हाउसद्वारा आलोचना।
र एसियन गेम्स पुरुष क्रिकेट छनौटमा नेपाल समूह विजेता, मलेसिया 167 रनले पराजित। एसएससी महिला प्रिमियर कपमा भुटानलाई हराउँदै नेपालको दोस्रो जित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।